यदि हजुरको बच्चा 6 महिना कम्प्लिट भएको छ र बच्चालाई कम्प्लिमेन्ट्री फिडिङ स्टार्ट गर्न खोजिराख्नु भएको छ भने बच्चालाई डाइरेक्ट सेरल्याक युज गर्ने हो कि घरमा बनाएको लिटो जाउलो युज गर्ने, आउनुहोस् जानौँ। बजारमा पाइने सेरल्याकमा बच्चालाई चाहिने सम्पूर्ण कुरा पर्याप्त मात्रामा हुन्छ, जस्तै प्रोटिन भयो, फ्याट भयो, कार्बोहाइड्रेट भयो, मिनरल्स भयो, भिटामिन्सहरू भयो, जस्तै आइरन भयो, क्याल्सियम भयो, यो चिजहरू चाहिँ पर्याप्त मात्रामा हुन्छ। तर सेरल्याकको बेफाइदा भनेको बच्चालाई नचाहिने चिज एडेड सुगर चाहिँ सेरल्याकमा हुन्छ। त्यसै गरी फाइबरको मात्रा पनि पर्याप्त मात्रामा हुँदैन। त्यही भएर यदि घरमा बनाउने लिटो अथवा जाउलोमै पर्याप्त मात्रामा सबै कुराहरू बच्चालाई चाहिने प्रोटिन भयो, फ्याट भयो, सुगर भयो, त्यसै गरी बच्चालाई चाहिने चाहिँ भिटामिन्सहरू भयो, मिनरल्सहरू भयो, आइरनहरू भयो, यो चिजहरू चाहिँ पर्याप्त मात्रामा मेन्टेन गर्न सक्यो भने घरमा बनाएको लिटो र जाउलो नै बेस्ट हुन्छ। तर लिटो र जाउलोको एउटा मात्र बेफाइदा भनेको हामीले जुन चाहिँ सेरल्याकमा भएको चाहिँ फोर्टिफाइड आइरन हुन्छ अथवा चाहिँ एडेड आइरन हुन्छ, जुन चाहिँ हामी चाहिँ घरमा बनाएको लिटो अथवा जाउलोमा चाहिँ दिन सक्दैनौँ। त्यही भएर बेस्ट उपाय के हुनसक्छ भने बच्चालाई घरमा बनाएको लिटो र जाउलो नै दिने र सबै कुराहरूलाई चाहिँ पर्याप्त मात्रामा मेन्टेन गरेर चाहिँ लिटो जाउलो बनाउनु पर्छ। तर कहिलेकाहीँ बच्चाहरूलाई सेरल्याक पनि दिन सकिन्छ। किन दिन सकिन्छ भने सेरल्याकमा जुन भएको फोर्टिफाइड आइरनले चाहिँ बच्चाको चाहिँ आइरनको मात्रा चाहिँ फुलफिल गर्छ र बच्चालाई आइरनको कमी हुनबाट बचाउँछ। त्यही भएर सामान्यतया लिटो अथवा जाउलो दिनु नै उपयुक्त हुन्छ। तर कहिलेकाहीँ जस्तै दिनमा एकचोटि भयो अथवा हप्तामा 3देखि 4चोटि अथवा 4-5 चोटि चाहिँ सेरल्याक दिनुपर्छ बच्चालाई, ताकि बच्चालाई आइरनको कमी पनि नहोस्। तर बच्चालाई सधैँभरि सेरल्याक दिन चाहिँ मिल्दैन, किनभने सेरल्याकमा फाइबरको मात्रा कमी हुन्छ, त्यसै गरी एडेड सुगर पनि हुन्छ, जुन चाहिँ बच्चाको लागि हानिकारक हुनसक्छ। Thank you so much.